खान बाहिरै
बाहिर त पुरै पोखिन्छ अनि।
हातमा लिएर देखाउ, झर्ला के फेरि भयो भने।
हात हाने यस्तरी।
छ के टन्नै।
ओहो,
पनि हेडमास्टर जत्रै फलेछ। यहाँ त औँसली टिप्दैछु।
मैले हो तिमीहरूले।
कपाल टिप्ने प्लास्टिक खोज्दै टिपेर दिएको त
कत्रो आमा।
यो चाहिँ चढिरहेको के बाँदर हेरौँ। नमस्ते है, र फेरि पनि आज चाहिँ हामी घरबाटै, हजुरलाई थाहा भइसक्यो होइन, यो चाहिँ हामी घर आएका थियौँ र आज घरबाटै स्टार्ट गरेको छ। र आजको मेन हाम्रो कार्यक्रम चाहिँ औँसीले टिप्न होइन, र यसो मम्मीलाई सहयोग गर्न बाख्रा हेर्न पनि जाँदैछौँ। हामी जाने चाहिँ उहाँ होइन, जुन मैले हजुरलाई अस्ति पनि देखाएको थिएँ होइन, ओगादी भन्ने ठाउँमा एक गिलासमा टिप्ने थिएँ हजुरहरूको बुहारीले। यसरी हामी अगाडि बढ्दैछौँ र को कोलाई एकदम मजा लाग्छ, यहाँ मिठो लाग्छ होइन औँसीले खाना, लिएर आउनुपर्छ भने भन्नुहोस्। र खुर्पानी नि पाक्दैछ, हजुरहरूलाई खुर्पानी खान मन लाग्यो भने कन्ट्याक्ट गर्नुहोस्। वरिपरि हुनुहुन्छ भने चोर्न चाहिँ नआउनुहोस्, कमसेकम आएर अलिअलि खान मन छ भने भन्नुहोस्, टिपेर खानुहोस् भनेर हामी आफै दिन्छौँ। यहाँ बाटोको त अब टिपिहाल्छन् नछो भने, र झुक्केर पनि मैले देखेँ भने फेरि, तर माग्यो भने म दिन्छु, don't worry होइन। यो फेरि एकैछिनमा फल्छ कि यो धेरै, एक हप्तामा त उस्तो भरे पाकेर नै भ्याइसकिन्छ। र आज चाहिँ हामी यहाँबाट अलिक टाढै जाँदैछौँ, उता ओगादी हाम्रो खेततिर मम्मीले बाख्रा त्यति लानुभयो र त्यति औषधि पनि टिपिन्छ। यसरी हामी अगाडि अगाडि बढिएछ।
त्यसले खाना गाइस। त्यहाँ काफल हेर्नु न कति धेरै छ।
हुन्छ,
कराउन्न
अब बिग्रिरहेहरूको केही भन्दा पनि यहाँ तल गएर खाऊँ। ल मोटीले के कपाल खाने रे, सो पुग्न सकिन्न भनेको छ यसले।
तर पुग्नै सकेन।
त्यो कसै भए पनि टिप्न पऱ्यो अलिकति होइन।
ल मेरो बुढाले मेरो लागि यस्तो घारी नभनी केही नभनी काफल टिप्न जानुभएको छ। बिस्तारै बिस्तारै लोट्नु होला फेरि, बी केयरफुल।
ओके,
ल यहाँ ग्लासमा हाल्नु टिपेर एक ग्लास। आज औँसली भन्दा काफलले बढी अगाइएला जस्तो छ है। मिठो छ। यो क्यु काफल चाहिँ यो सालको फर्स्ट टाइम आज चाखेको, मिठो छ।
मिठो छ खाइस्, एउटा चाखिस्
चाख्नु न है, कस्तो छ
बबाल।
यो रुख। यो काफलको हो के, पुरै ठुलो छ। अझै नकाटेको भए झन् फल्थ्यो होला है बुढो। यहाँ त औँसली टिप्दैछु, बुढोले उता काफल टिप्दै हुनुहुन्छ गाइज।
पहिला मलाई निकाल। ल काफल चाहिँ गाइस यो होइन,
काफल यति भयो, ल बिस्तारै आउनु
छर्दै हाल्ने अगाडि।
सक्नुहुन्छ, फेरि अल्झिनु होला।
ए होला त है गाइस, काफल हजुरले देख्नु होला।
ल
ल हेर्नुहोस् है, ब्ल्याक देखेर
बुढाले यति काफल टिपेर ल्याइदिनु भयो मेरो लागि, मैले फेरि औँसली टिपेर राख्दैछु।
म यसो साटेको साटेको अहिले खाइहाल्ने नि।
काम होस् या खाना जे पनि बाँडेर खायो भने बुढाबुढी मिठो हुन्छ।
फर्स्ट टाइम हो फेरि मैले टिपिदिएको।
नत्र सधैँ मैले औँसली टिपेर खुवाउँथेँ नि त, आज चाहिँ काफल मलाई।
डर खाइयो। अब काफल खाएपछि अब हामी फेरि अरू टिप्न हिँडिन्छ है त। भर्खर हजुरले देख्नुभयो त्यहाँ चाहिँ धानको बिउ छरेका छन् होइन, यो वैशाखमा धानको बिउ छर्ने टाइम छ। ल यो पछाडिको सबै हाम्रो गराहरू हो। अहिले सब अब सुनसानै छ भनौँ न। अब मेरो पनि भर छैन नि त, म यहीँ बस्न पनि सक्छु या फेरि हिँडिहाल्न पनि सक्छु। सो त्यसरी चाहिँ अड्किराखेको छ। र यो गाउँ चाहिँ मैले अस्ति ड्रोन सुट पनि हानेको थिएँ। र चाहिँ ओगादी गाउँ भन्छ क्या, ओगादी ओकादी। र सानोमा म यही बाटो हुँदै स्कुल आउँथेँ क्या, जुन हजुरले यहाँभन्दा अगाडिको ओगादीको भिडियोमा पनि देख्नुभयो होला सानो स्कुल होइन। म 5सम्म चाहिँ यहीँ पढेको है।
मुठी बना।
यो लोभीलाई टिपिहाल मगेन थरी छ।
ओहो
खानु ल न, गम्मा खानु के यो
मलाई पो खाना आयो भने जस्तो भयो। आमा म आफै खाइहाल्छु नि।
खानु खानु यो
मैले हो तिमीहरूले तिमीहरूले मलाई खाने भनेर।
अँ त ओके, यो चाहिँ क्यु काफल एकैचोटि जम्मा खाँदा मेरो हात रातो भइसक्यो होइन।
यहाँसम्म
पानी पानी ल्याइदिनु पर्ने के
भयो
रातै भइसक्यो, बेस्ट।
जिउडो कालो हुन्छ।
ल फेरि बाख्रा हेर्न एकछिन आएको। यो एकदम छुच्चो छ क्या एरिया चाहिँ, त्यो सेतो सेतो खैरोवाला। नत्र त अरू आनन्दसँग औषधि खाइराखन्, औषधि फालाफाल छ अहिले त। के भाइ तेरो गाउँमा दमर भन्ने हुन्थेन?
मान्छे
यस्तो केटा के
मिठो हुन्छ कि?
मिठो लाग्यो?
भित्र गर्नु नि हौ।
हुन्छ।
केही हुन्न, आउँदाखेरि त्यस्तै आउँछ।
ए चबाउन हुन्छ।
ओहो यसले त खतरा हो औषधि भरिदियो यार।
ओहो हामीले यत्रो त भाँडा बोल्थ्यौँ अझ आफ्नो बुढीको।
होइन अहिले त धेरै टाइम भएन नि त।
औषधि छ बेसरी भयो।
खानु टिपाउँला फेरि खानु के यो
खा खा खा, सासूआमालाई खुसी ल्याइदिइहालिस् बिचरा। ल खा खा, तिम्रो खाने खा खा।
खानु के
म त धेरै नै खान्न के लाग्छ कि यो नि।
खोइ दमरा कति पाइस देखाइ त,
यहाँ छ यति हो।
देखा न बाहिर
बाहिर त पुरै पोखिन्छ नि,
हातमा लिएर देखाउ झर्ला के फेरि भइभरि।
हात हाने यस्तरी।
छ के टन्नै।
ओहो मिठो मिठो पाइछ त यार यार, यो त बेस्ट हो नि भाइ औषधि।
पानी परेपछि मिठो हुन्छ कि।
अरू टिपेर दिएको त यति भएका 100-200 पर्छ म यार।
कति खाँदा पनि ती छोराछोरी आयो होइन।
कसले काटेर फालेछ त नि,
केटाहरूले होला कि पिट्टाको झ्याउले हाँगै काटेर
खतरा फलेको रहेछन्
हामी
माथि त थुप्रै फलेको
तर सबै काटेर हाँगै हाँगै काटेछन् के।
कति आए नदेखेको
पाएको ठाउँ लगाएको हो, आउ फल्थ्यो सब काटेर फालिदिएको।
ए झर्ने भएको कि होइन टिपेर छ नि।
टिपेर नि यति माथि फाल्न नपर्ने हो।
त्यो हरियो थियो होला कि
भैँको देखाइसकेँ मैले कति बे। यसले आज
जमौरा
दमाउँदा काफल, क्यु काफल, हाडे काफल, ओहो औसेली।
भातै खाने भएन भरे त झन्। एक त भातै नखाने,
हजुरको गाउँमा फलफुल पाइन्न क्या भन्थ्यो क्या, ल फलफुल।
हाम्रो भुइँमै पाइन्छ त।
अनि बुटाको नि यहाँ भुइँ फालिदिएका हुन्छन्।
काटेर फालिदिँदो रहेछ।
अघिको हाडे काफलले भएन, हाडे काफल नि खाएको हो कि।
तर रुख सुकेको अरूले झारेर छोडेको।
ल अहिले फेरि यस्तो काफल खान।
अहिले चाहिँ
यो सब रुख हो होइन, यति ठुलो। ए यहाँ बसेर खा, कान्छो चाहिँ माथि चढेको। हेर्नुहोस् हजुरहरूले देख्न सक्नुहुन्छ काफलको रुख जुन हल्लिरहेको होइन, त्यही यो काफलको रुख चाहिँ। ल त्यो चाहिँ उहाँ चढिरहेको छ, राम्रो छ हेरे। ल काफल टिप्ने प्लास्टिक खोज्दै।
मैले त खानेकुरा पाइहाल्छु क्या।
ओ कान्छो बजार झर ल। लगाइ चाहिँ त्यो चाहिँ उहाँ माथि भएर भाउजूको लागि टिपिदिरहेको छ होइन। र मिठो मिठो चाहिँ यसलाई पोको पारेर यति भयो होइन, धेरै त भएन किनकि अरू चाहिँ हिजो अस्ति बाँदरले खाए, प्लस अरू सबै काँचो छन् होइन। यो चाहिँ स्पेसल्ली पाकेको पाकेको लिएको हो।
हेर्नुहोस् ट्याक्क लाएर पाके पाकेको। ल यति भयो त आजलाई यसलाई डाइट हुन्छ, अर्ग्यानिक डाइट खाइरहेछ केटीले।
मिठो।
भयो हाँगो त भेट्याओस् हाँगो। ल यति होचे होचे बुट्टामा ट्याक्क का यो रातो त हामी पहिला पहिला रातो पनि छोडिन्थेन, अहिले त सबै काला मात्रै छन्। रातो चाहिँ त आँखै जान्न। ल यिनीहरू त यहाँ धमाधुस लाएर टिपिरहन्। यहाँ भुइँभरि छन्, भुइँभरि छन्। यता बाँदरले खाना भन्दा होइन आमा? ओके गाइज, अब हेर्नुहोस् हाम्रोमा राता मात्रै बाँदर आउँदैनन् होइन, बाँदर कस्ता आउँछन् हेर्नुहोस्। आन्टी हजुरको साथीहरू हेर्नु उहाँ, उहाँ
हजुर खै अन्त
यी बाँदर हेरौँ।
गाइस मेरो बुढाको उपाय। ओ त्यहाँ बाँदर छ नि त त्यो रुखमा, अनि यो ड्रोनबाट त्यसलाई लपेट्ने हो क्या।
कुर्ता त छोकिन्न
ल ड्रोन गइसकेको छ
ए त्यो करासी त दुखो
कहाँ, उहु देख्नुभयो नि त्यहाँ कहाँ पुग्यो त बाँदर।
कहाँ गयो नि
के बाख्रालाई फर्काउन छ,
ए सजिलो उपाय रहेछ नि, त्यो करासी त भाग्दा रहेछ नि त।
बाख्रालाई फर्काउन छ अनि बाँदरहरू दबाउन छ भने यसरी ड्रोनबाट सजिलो हुन्छ।
खाना कसरी है। ल हेलो बुढी, के भइरहेछ?
काम हुँदैछ।
ए के हो, आफै लगाएको क्या?
यो मैले रोपेको लसुन भन्नु पऱ्यो मम्मीले।
खुब लसुनको त खानिसक्यो, जुरु जुरु उका न।
यो चुट्टी हो क्या,
ए त्यो चुट्टिएको त खाने गराउने के। ल गाइज, यो सब लसुन हामीले उकाइन्छ। यसरी दिनका दिन थरी थरी काम गर्दै हजुरलाई सब भिडियो देखाएको छौँ। हेडमास्टर
हेडमास्टर,
ल डोकायो बाबु,
लसुनको हेडमास्टर।
लसुन पनि हेडमास्टर जत्रै फलेछ, मोटो मोटो ठुलो ठुलो।
मैले चाहिँ एकै दिन भ्याइदिन्छु भन्।
यति उकाउन
उकाउन मात्रै आइतबार भएन कि भ्याउन पनि आइतबार भएन।
भ्याउन त कहाँ सकिन्छ अहिले यत्रो।
ल गाइज, हामी चाहिँ यहाँ काममा छौँ होइन, खेताला आएको छौँ। उहाँ चाहिँ सावनी
लसुन कत्रो भन् आमा आमा, ल
भर्खर चियापानी खाएर हामी काम सुरु गरेछौँ।
यसरी चियापानी खाएर आज हामी खेताला।
कत्रो आमा आमा, यति मजाको लसुन नै हुने रहेछ।
ल गाइज, हामीले खाने चाहिँ यति रे। यो चाहिँ थन्काउने रे। आमामा एक डोका।
सबै खाने हो नि।
बेच्ने हो भन्नु न, कोही किन्न आउनुहुन्छ भने आउनु।
ल जानुहोस् जानुहोस्। अब हामीले त त्यहाँ माथि लगाएर राखिन्छ होइन। यस्तै यस्तै काम भइरहेछ हाम्रो डेली वाइज।